नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय तहमा समायोजन भएका कर्मचारी संघ फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने भन्दै असन्तुष्ट। जनप्रतिनिधि सँगै फेरियो भक्तपुर नगरपालिकाको शिशु स्याहार केन्द्रको मुहार। मानवीय र शैक्षिक विकास प्राथमिकतामा रहँदा प्रशिक्षकको पनि व्यक्तित्व विकासमा जोड। जुम्लादेखि रारा जोड्ने उर्थुपटमारा सडक खण्ड अवरुद्ध, इलाममै सडकमा यात्रा गर्नै मुस्किल। विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको जनप्रतिनिधिको भनाई। बैतडीको डिला सैनी गाउँपालिकाको व्यावसायिक खेतीमा प्रोत्साहन, किसानलाई प्राविधिक ज्ञान दिइँदै किसानमा गरेको लगानीप्रति जनप्रतिनिधि पनि खुसी। र डायलिसिस सेवा सुरु गर्ने इलाम नगरपालिकाको तयारी, उपचारका लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने नगरपालिकाको विश्वास।
रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि, प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवनशैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवनशैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
पालिका खबर अब विस्तारमा। संघीयता कार्यान्वयनका क्रममा प्रदेश र स्थानीय तहमा पठाइएका कर्मचारीलाई सर्वोच्च अदालतले धमाधम फिर्ता गरेर संघको दरबन्दीमा पदस्थापन गर्न आदेश दिएपछि पूर्ववर्ती सरकारले गरेको समायोजन प्रक्रियामाथि प्रश्न उठेको छ। 1.5 वर्ष अघि सुरु समायोजन प्रक्रियामा प्रश्न उठाउँदै अदालतले प्रशासन र लेखाका 182 अधिकृतलाई प्रदेश र स्थानीय तहबाट फिर्ता गर्न अन्तरिम आदेश दिएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्यलमा परेको छ। आदेशले थप अन्यल बनाएको भन्दै संघीय निजामती ऐन जतिसक्दो छिटो ल्याएर समस्या हल गर्नुपर्ने माग जनप्रतिनिधिको छ। एक रिपोर्ट।
दैलेखको नारायण नगरपालिकामा प्रशासकीय अधिकृतको दरबन्दी खाली छ। दरबन्दी रिक्त हुँदा नगरपालिकाले गर्नुपर्ने काम थुप्रै रोकिएका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा नगर कर्मचारी अभावले सेवा प्रवाहमा समस्या भएको छ। नारायण नगरपालिका मात्रै होइन, देशैभर करिब 200 बढी स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत सहित प्रशासन र लेखामा कर्मचारीको अभाव छ। यो अवस्थामा सर्वोच्च अदालतले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीलाई सङ्घको दरबन्दीमा फिर्ता गरेर पदस्थापना गर्न आदेश दिएको छ। अदालतको आदेशले स्थानीय तहमा अझै कर्मचारी अभाव खड्किने सम्भावना बढेर गएको छ। अदालतले प्रशासन र लेखाका 182 अधिकृतलाई प्रदेश र स्थानीय तहबाट फिर्ता बोलाउन आदेश दिएको छ। आदेशमा संघमा दरबन्दी हुँदाहुँदै स्थानीय तहमा समायोजन गरिएको भनेर संघकै दरबन्दीमा पदस्थापन गर्न भनिएको छ। सर्वोच्चले संघको दरबन्दीमा पदस्थापना नभइन्जेल नयाँ अधिकृतको पदपूर्ति समेत रोक्न आदेश दिएको छ। अदालतको आदेशले स्थानीय तहमा झन ठूलो समस्या पार्ने सम्भावना देख्छन् गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ।
संविधान त सबैले मान्नुपर्ने होला, अदालतले त झन् संरक्षण गर्नुपर्ने होला होइन। अब यसको चाहिँ उपयुक्त निकास कि तुरुन्तै दिन पर्यो, अलग ढङ्गले कर्मचारीको व्यवस्थापन हुन पर्यो, होइन भने हामी महासङ्घबाट स्थानीय सेवा ऐन बनाउने, कानुन बनाउने, कार्यविधि बनाउने, निर्णय गर्ने, प्रतिस्पर्धाको एउटा विधि, एउटा स्वतन्त्रता कायम नगर्ने, प्रतिस्पर्धाको एउटा विधि कायम गरेर अस्थायी करारमा कर्मचारी भर्ना गरेर भए पनि काम त गर्नु पर्यो भनेर हामी आह्वान गर्न बाध्य हुन्छौँ।
यो निर्णयले स्थानीय तहको सेवा प्रवाहलाई असर पार्ने भएकाले यस विरुद्ध आवाज उठाइने उनले बताए। प्रदेशको लोकसेवालाई संघीय कानुनले रोकिदिने र समायोजन भएका कर्मचारी पनि फिर्ता बोलाउनु संघीयतालाई कमजोर बनाउने प्रयत्न भएको तर्क महासंघको छ। अदालतको आदेशले जटिलता थपेको जनप्रतिनिधिको पनि गुनासो छ। संघीय निजामती ऐन जतिसक्दो छिटो ल्याएर यो समस्या हल गर्नुपर्ने माग जनप्रतिनिधिको छ। हाल 753 स्थानीय तहमा 67,719 स्वीकृत दरबन्दी छन्। 44,321 दरबन्दीमा पदपूर्ति हुन सकेको छैन। अहिले समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका कर्मचारी अदालतमा मुद्दा हाल्दै संघमा फर्कने हो भने स्थानीय तह कर्मचारी विहीन हुने अवस्था आउने सम्भावना छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 34 जनालाई संघको दरबन्दीमा पुनः पदस्थापना गरिसकेको छ।
देख्दा सानो कुरा लाग्न सक्छ, तर स्थानीय तहले सञ्चालन गरेको शिशु स्याहार केन्द्रबाट धेरै लाभान्वित छन्। कामको व्यस्तताका बीच बालबालिकालाई हेर्न नभ्याउने अधिकांशले केन्द्रमा बालबालिका राख्ने गर्दछन्। स्थानीय तहबाट सञ्चालन हुने केन्द्रमा बालबालिका राख्दा सजिलो र सुरक्षित महसुस गर्ने गरिएको छ। पछिल्लो 4 वर्षमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै केन्द्रको रूप पनि फेरिएको छ। भक्तपुरको भक्तपुर नगरपालिकामा 2056 सालमा स्थापना भएको यस्तै शिशु स्याहार केन्द्रमा अहिले जनप्रतिनिधि आएसँगै परिवर्तन देखिन थालेको छ। केन्द्रका शिक्षकदेखि बालबालिकाको व्यक्तित्व विकास हुन थालेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिघ्वालको एक रिपोर्ट।
2056 सालमा तत्कालीन भक्तपुर नगरपालिकाका जनप्रतिनिधिले स्थानीयका लागि शिशु स्याहार केन्द्रको स्थापना गरे। केन्द्रको लागि आवश्यक कर्मचारी नियुक्तिसँगै केही भौतिक पूर्वाधारको व्यवस्थापन समेत गरे। तर जनप्रतिनिधिको कार्यकाल सकिएसँगै केन्द्रको आवश्यक विकास पनि हुन सकेन। न त शिक्षकले नै कुनै तालिम पाए, न त भवनको भौतिक विकास नै भयो। केन्द्रमा आएका नानीलाई सुताउने र खुवाउने मात्रै काम भयो, तर मानवीय तथा बौद्धिक विकासको लागि केही हुन सकेन। 4 वर्ष अगाडि निर्वाचित भएर जनप्रतिनिधि आएसँगै केन्द्रको विकास मात्रै होइन, मुहार नै फेरिएको छ। जनप्रतिनिधिले नगरको भौतिक विकासका लागि मात्रै होइन, मानवीय एवं शैक्षिक विकास प्राथमिकतामा राख्दै आएको छ। सोही अनुरूप पालिकाले 4 वर्षमा शिशु स्याहारलाई प्राथमिकतामा राख्दै केन्द्रमा कार्यरत बच्चा स्याहार गर्ने कर्मचारी र शिक्षकलाई समेत विभिन्न तालिमको व्यवस्था गर्दै आएको छ।
बच्चाहरूलाई हामीले शिशु स्याहारमा राखेर स्याहार गर्ने अहिले वातावरण छैन। यो कोरोनाको एउटा जुन विषम परिस्थिति छ, किनभने अहिले तेस्रो लहरको कुरा छ, त्यो कारणले गर्दाखेरि बढी सङ्क्रमित हुने बच्चाहरू देखिने भएको कारणले गर्दाखेरि अहिले बच्चाहरू हाम्रो सम्पर्कमा छैनन्, तर प्यारेन्ट्स चाहिँ हाम्रो सम्पर्कमा छन् र हामी प्यारेन्ट्सहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा बच्चाहरूको स्वास्थ्यलाई ध्यान दिनु भन्ने हिसाबले हामीले प्यारेन्ट्सहरूलाई जानकारी दिँदै आइरहेका छौँ र समय अनुकूल हुने बित्तिकै प्रत्यक्ष शिशुहरूलाई हामी शिशु स्याहारमा बोलाउने छौँ र पहिले जस्तै नै हामी स्याहार कार्यक्रमलाई अगाडि बढाउने हामीले जानकारी दिँदै आइरहेका छौँ।
केन्द्रमा कुनै बेला 60 भन्दा बढी बालबालिका थिए। उचित हेरविचार, शिक्षा दीक्षा दिन असम्भव प्राय थियो। तर अहिले केन्द्रमा बालबालिका 40 को संख्यामा छन्। कर्मचारीको दरबन्दी बढाइएको छ भने बल्ल बालबालिकाको विकासमा ध्यान दिन सहज भएको छ।
एनजिओकोमा चाहिँ होइन, हामीले पनि पहिला पनि हामीलाई ट्रेनिङ दिनुभएको थियो, त्यसबाट पनि हामीले अलिअलि सिकिरहेको थियौँ, तर त्यो चाहिँ अलिअलि मात्रै थियो। अहिले चाहिँ धेरै नै सिकाइ पनि धेरै राम्रो भयो। अनि फेरि त्यति बेलाको र अहिलेको त एउटै गर्न पनि मिल्दैन। त्यो 25-22 वर्ष अगाडिको कुरा र अहिले त एउटै हुँदैन। समय त परिवर्तनशील छ होइन। अनि त्यसअनुसार चाहिँ समयअनुसार नै त्यो हाम्रो आवश्यकताहरू पनि बढी भएर आउँछ, आवश्यकताहरू पनि फरक हुन्छ। अनि त्यो अनुसार चाहिँ होइन, जति जति अब समयले जे जे माग्छ त्यो अनुसार चाहिँ हामीले एप्लाई गर्न सकेन भने चाहिँ अब अभिभावकहरूलाई बच्चा राख्नु चाहिँ गाह्रो हुने हुन्छ होइन। त्यही भएर अहिले चाहिँ त्यो समयको माग अनुसार चाहिँ धेरै नै आपूर्ति भएको छ।
कोरोना महामारीका कारण अहिले शिशु स्याहार केन्द्र सञ्चालनमा आउन सकेको छैन, तर शिक्षिकाहरूलाई बिदा पनि छैन। पालिकाले बालबालिकालाई टिकाउन, केन्द्र सजाउन, प्रभावकारिता बढाउनलाई मादल बजाउन, खेल खेलाउन, खेर गएका कागजबाट विभिन्न सजावटका सामग्री बनाउन, अक्षर र अङ्कबाट चित्र बनाउन प्रशिक्षण दिँदै आएको छ।
ड्रइङदेखि लिएर यो पेपरबाट चाहिँ अब के के बन्दो रहेछ भनेर चाहिँ अब हामीले पनि अब बल्ल सिकेँ होइन। त्यसमा पनि एउटा पेपरबाट सादाबाट पनि हरेक चिज पेपर बन्दो रहेछ भनेर फुल भयो, अब बटरफ्लाई भयो, त्यसपछि अब बच्चाको हातबाट पनि हामीले यो हात भनेर चाहिँ एकदम सिकाउनुको लागि पनि धेरै सजिलो छ, राम्रो छ होइन। अब धेरै नै अब ड्रइङ खरा एउटा पेपरबाट खरायोहरू बन्यो, अब बटरफ्लाई पनि फ्लावरहरू होइन, त्यो बन्दाखेरि चाहिँ हामीलाई नै एकदम राम्रो लागेको, सिक्नु मौका पाइरहेको छ, राम्रो लागिरहेको छ। त्यही बच्चाहरूलाई हामी पनि अब सिकाउने चाहिँ अब त्यसबाट अलिक गर्दै गरौँला।
जनप्रतिनिधिको उपस्थितिले पक्कै पनि 4 वर्षमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ। विकासका गतिमा परिवर्तन आएका छन्, तर यतिले पुगेको छैन। स्थानीय स्तरका समस्या समाधान गर्ने जमर्को मात्रै नभई समाधान नै गर्ने गरी जनप्रतिनिधि अघि बढ्नुपर्छ। शिशु स्याहार केन्द्रमा देखिएको परिवर्तन जनप्रतिनिधिकै मेहनतको फल हो भने यस्तै काम गर्नेतर्फ स्थानीय तह अनवरत अग्रसर हुनुपर्दछ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय सरकारले दिएको कृषि अनुदानबाट कृषक लाभान्वित भएका छन् त भनेर सुनसरी, मकवानपुर र रूपन्देहीवासीलाई सोधेका छौँ।
वास्तविक किसानहरूले चाहिँ जुन कृषि अनुदान चाहिँ पाएका छैनन्।
सबैले त पाएको छैनन्, अब प्रायः जस्तो अलि अब बोल्न सक्नेको अलिक पाउँछन् होइन, नसक्नेले पाएको छैनन्।
सानो किसानलाई दिएको सरकारबाट अनुदान पैसा दिएर सानो किसानीहरूलाई दिएको यो एकदम राम्रो पैसा हो। अब गाई पाल्नेले गाई पालेका छन्, कुखुरा पाल्नेले कुखुरा पालेका छन्, सुँगुर पाल्नेले सुँगुर पालेका छन्, व्यवसाय गरेका छन्। अब विदेश जानबाट चाहिँ मान्छेहरू धेरै रोकिएको छ।
फाइदा अब बाख्रा थप्यौँ, खोर बढायौँ, फेरि अब थप्दै गर्नुहुन्छ भने अब त्यस्तै आम्दानी हुँदैछ हुन्छ भने अब।
किसानहरू नगरपालिकाले दिएको अनुदानले गर्दा किसानहरूलाई फाइदा भएको छ। यस्तै दिइराखोस्।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। स्थानीय तहमा समायोजन भएका कर्मचारी संघ फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने भन्दै असन्तुष्ट। जनप्रतिनिधिसँगै फेरियो भक्तपुर नगरपालिकाको शिशु स्याहार केन्द्रको मुहार। मानवीय र शैक्षिक विकास प्राथमिकतामा रहँदा प्रशिक्षकको पनि व्यक्तित्व विकासमा जोड। जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध, इलाममै सडकमा यात्रा गर्नै मुस्किल। विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको जनप्रतिनिधिको भनाई। बैतडीको डिला सैनी गाउँपालिकाको व्यावसायिक खेतीमा प्रोत्साहन, किसानलाई प्राविधिक ज्ञान दिइँदै किसानमा गरेको लगानीप्रति जनप्रतिनिधि पनि खुसी। र डायलिसिस सेवा सुरु गर्ने इलाम नगरपालिकाको तयारी, उपचारका लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने नगरपालिकाको विश्वास।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
मुगुको राराताल पुग्ने सबैभन्दा छोटो दूरीको रूपमा पनि चिनिन्छ उर्थु पटमारा सडक खण्ड। जुम्लाको विमानस्थल हुँदै उर्थु पटमाराको बाटोबाट ताल पुग्न पर्यटकले यही मार्ग प्रयोग गर्ने गर्दछन्। तर अहिले यो सडक खण्ड अवरुद्ध छ। लगातारको अविरल वर्षाका कारण पहिरो आउँदा सडक अवरुद्ध भएको हो। जुम्ला उर्थु पटमारा न्याउरीघाट बुलबुलै हुँदै मुगु जिल्ला जोड्ने सडक पहिरोले अवरुद्ध हुँदा स्थानीय नागरिकसँगै पर्यटकहरूले शास्ति पाएका छन्। समयमा सडक स्तरोन्नति गर्न नसक्दा हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे हुने गरेको छ भने केही दिनदेखि अवरुद्ध सडकका कारण यात्रु र पर्यटकलाई निकै समस्या भइरहेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट।
तपाईले देखिरहनु भएको यो दृश्य जुम्लाको पातरासी गाउँपालिका स्थित उर्थु चौतारा सडक हो। यो सडक लामो समयदेखि यस्तै छ। हिउँदमा धुलाम्मे हुने सडक वर्षा लागेसँगै गाडी गुड्न र मानिस हिँड्न नै मुस्किल हुन्छ। नागम गमगढी सडकभन्दा जुम्ला उर्थु पटमारा सडकबाट मुगु राराताल पुग्न करिब 3 घण्टा छोटो पर्ने भएकाले धेरैको रोजाइमा यही सडक पर्ने गर्दछ। तर सडकको दुरावस्थाका कारण सडकमा यात्रु अलपत्र पर्ने गरेका छन्। सडक बनाउने विषयमा कसैले पहल नगरेको भन्दै स्थानीय पनि आक्रोशित छन्।
अब अहिले बिचबाट अल्पत्रमा हामी कहाँ बस्ने के? त्यसैको खण्डमा अलिकता गाउँपालिका अथवा नगरपालिका अब हरेक निकायहरूले अलिकता यो बाटोहरूलाई अलि चाग्लो गरेर विशेष ग्राभल गरेर विशेष अलि तलीमाथि अलि कुनै बर्खाको समयमा पानी आएको समयमा कुनै समस्या नहुने गरेर यो रोडलाई निर्मूल गर्नु नै खासै हाम्रो यो प्रदेश सरकार, गाउँपालिका, त्यो नगरपालिका सबैको उपयुक्त आइडिया चाहिँ यही हो। होइन भने हामी जनताहरूले त बहुत दुःख पायौँ नि त। अब हामी धेरै समस्या पर्छ, अर्को समस्या पर्छ, नत्र हामीले प्रतिनिधि छानेको कुनै ठेकेदारहरू बनाएको अर्थ के रह्यो त? जनताले बनाएको कुनै अर्थ नै रहेन होइन। यो समस्या बुझिदेलान् भनेर त हामीले कुनै पनि मान्छेलाई पदमा पठाउनु, कुनै पनि मान्छेलाई हरेक निकायमा पठाउनु, ओहदामा पठाउनु हो होइन। सबै कसैले पनि समस्या नबुझिदिएपछि त हामी त यो नेपाल छोडेर कुनै बाहिर देशमा हाम्रो उयो छैन, आफ्नो जन्मभूमि छोडेर कहाँ जाने? अनि हामीहरूले पद पाएका मान्छेले चाहिँ यो हेरिदिनु पर्ने जरुरत छ।
यो सडक जुम्लाको विमानस्थल हुँदै उर्थु पटमारा हुँदै मुगुको राराताल र उर्थु दिल्ली चौर हुँदै पातरासी गाउँपालिकाको परेगाउँ जाने सडक हो। सडक छेउछाउमा ढल निकास नाला छैनन्। सडकमै पानी बगिरहेको अवस्थाले सडकमा पहिरो आउने, सडक भाँसिने समस्या छ। लगातारको वर्षाले पहिरो आएपछि सडक अवरुद्ध भएको छ। जुम्ला उर्थु पटमारा न्याउरी घाट बुलबुले हुँदै मुगु जोड्ने सडक पहिरोले अवरुद्ध हुँदा स्थानीयलाई असहज भएको छ। सडकको स्तर उन्नति गर्न स्थानीयदेखि सङ्घीय सरकारले ध्यान दिएको पाइँदैन। सडकमा गाडी गुडाउने चालक पनि सधैँको शास्तिबाट आजित भएका छन्।
त्यहाँ बाइकमा पुग्दै पुग्दैन बाइकलाई नि। उताबाट बाइक आउँदाखेरि यताबाट एक कुनातिर कोच्नुपर्छ गाडी पनि। त्यही त यस्तै छ।
विकासमा गुणस्तरीयता नभएकै कारण वर्ष दिन नपुग्दै निर्माण भएका संरचना भत्किन थालेको जनप्रतिनिधिकै गुनासो छ। बजेट अभाव अर्को समस्या भएको पातरासी गाउँपालिकाको भनाइ छ।
अलिअलि हेरेको पनि यो ठेकदारको पारा अनि माथि सङ्घ सरकारको छै ध्यान कहाँनिर गएको छ, प्रदेश सरकारको ध्यान कहाँनिर गएको छ, गाउँपालिकाको अलिअलि बजेट भ्याएको भन्ने बेला प्रदेश सरकारले केन्द्र सरकारले गाउँपालिकाले अलिअलि पानी धारा अलिअलि रोडका बाटा केही सानातिना मेन्टेन गर्ने भन्ने खालि अहिले त गाह्रो त यो हामीमा भइरहेछ। गाउँपालिका पातारासी गाउँपालिकाको यो खालि गाली त पातारासी गाउँपालिकालाई भइरहेछ। चन्द्रनाथ उग्रीको तल पर्यो, माथि पातारासी पर्यो, खालि आउट जाऊ त्यो बाटो हुने भयो, परासो गाली पातारासीलाई छ।
जुम्ला हुँदै राराताल जाने छोटो मार्गको स्तर वृद्धि तथा सडक सुधारमा प्रदेशले थप लगानी गर्नु आवश्यक देखिएको छ। तर सडक नै बनाउन अहिलेसम्म नसक्नुले पर्यटक भित्राउने र अन्य योजना बनाउन कहिले सम्भव होला त भन्ने प्रश्न टड्कारो देखिएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको सैना मैना नगरपालिकाका मेयर चित्रबहादुर कार्की। उहाँसँग 4 वर्षको अवधिमा नगरपालिकाले गरेको उपलब्धि, पालिकाले सुरु गरेका नयाँ योजना लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, हामी सुरुवात गरौँ मेयर साहब। सैना मैनाले भौतिक पूर्वाधारका क्षेत्रमा केही महत्त्वपूर्ण योजना अघि सारेको थियो। कुन कुन योजना सम्पन्न भयो मेयर साहब, सुनाइदिनुहोस् न।
यो 57 किलोमिटर चक्रपथ र 7वटा पुलहरू यो आर्थिक वर्ष 78-79 को अन्त्यसम्ममा सम्पन्न हुने गरी द्रुत गतिमा काम भइरहेको छ। त्यसै गरी सम्पूर्ण 11वटै वडा कार्यालयमा वडा कार्यालय निर्माण, स्वास्थ्य चौकी नभएका 7वटा वडा कार्यालयहरूमा स्वास्थ्य चौकी निर्माण, सहरी स्वास्थ्य क्लिनिक निर्माण, एउटा 15 शय्याको अस्पताल निर्माण र 50 शय्याको ट्रमा सेन्टर निर्माण हामीले यो वर्ष अस्पताल बाहेकका सबै सम्पन्न गरी नयाँ भवनबाट सञ्चालनमा ल्याउँदैछौँ।
हजुर
यसै गरी यो विद्यालयमा गुणस्तर सुधारका कामहरू एउटा उत्साहजनक उपलब्धिका साथ अगाडि बढेको छ। शिक्षा क्षेत्रमा राम्रो हामीले रूपान्तरणै को प्रक्रियालाई एकदम प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ। हिजोका दिनमा भएका जति स्तर उन्नत सडकहरू थिए, लगभग सबै चक्रपथ र लोकमार्गलाई जोड्ने सबै स्तर उन्नत भएका ठुला 30 फुटे सडकहरू हामीले कालोपत्रे सम्पन्न गर्न गइरहेका छौँ। साना सडकहरू पनि हामी निर्माण गरिरहेका छौँ।
मेयर साहब, यो भौतिक पूर्वाधार विकासमा स्थानीय सरकारले झेल्नुपर्ने समस्या चाहिँ पहिचान गर्नुभयो होला, कस्ता छन् ती समस्या चाहिँ?
भौतिक पूर्वाधारतर्फ एउटा जुनसुकै विकास योजनालाई योजना सम्पन्न हुने गरी एकमुष्ट रूपमा एउटा बहुवर्षीय योजना एक वर्षमा सालबसाली रूपमा सम्पन्न हुने त सबै योजना हुँदैनन्। ठुला र महत्त्वपूर्ण गौरवका आयोजनाहरू योजनाहरू सालबसाली रूपमा गर्नुपर्ने हुन्छ। त सालबसाली रूपमा सम्पन्न नहुने योजनाहरू बहुवर्षीय योजनाका रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। बहुवर्षीय योजनाका रूपमा अगाडि बढाउन सकेको खण्डमा एउटै बिडिङबाट हामीले त्यो निर्माण कार्यलाई एउटै निर्माण व्यवसायद्वारा सम्पन्न गर्न सकिने हुनाले यो बहुवर्षीय योजनामा जानको लागि स्रोत सुनिश्चित गर्ने कुरामा प्रादेशिक सरकार, सङ्घीय सरकारमा नि स्रोत अभाव, त्यस खालको प्र्याक्टिस अलिक कम गर्ने, बढी सालबसाली योजनामै लाग्ने, साना साना योजनामै लाग्ने प्रवृत्तिले गर्दाखेरि हाम्रा जुन महत्त्वपूर्ण योजनाहरू हुन् उनीहरूलाई बहुवर्षीय योजनाको रूपमा 1, 1.5, 2 वर्ष, 3 वर्षभित्र सम्पन्न हुने गरी प्रारम्भ गर्न अलिकति ढिला सुस्ती हुने गरेको छ। यसो त हाम्रो रिफ्रेस सेन्टर, विद्युत सब स्टेसन, नगरको सभा हल, चक्रपथ लगायतका यो हाम्रो प्रशोधन केन्द्र लगायतका ठुला आयोजनाहरू बहुवर्षीय योजनाका रूपमा सञ्चालन भएका छन्।
मेयर साहब, यो पर्यटन क्षेत्रको विकासका लागि चाहिँ नगरपालिकाले अघि सारेका योजनाहरूको बारेमा पनि बताइदिनुहोस् न।
हाम्रो नगरपालिका ऐतिहासिक बुद्धकालीन 5वटा सहरमध्ये एउटा ऐतिहासिक सहर बसेको सैना यो ऐतिहासिक सामग्राम क्षेत्र रहेको ठाउँ हो।
हजुर
त्यसलाई अहिले अपभ्रंश हुँदै सैना मैना क्षेत्र भनिन्छ र त्यसैबाट नगरपालिकाको नामाकरण पनि भएको छ। त्यो क्षेत्रको हामी अध्ययन अनुसन्धान गरेका छौँ र पुरातात्विक र ऐतिहासिक क्षेत्रहरूलाई हामीले संरक्षित गरेर राखेका छौँ र सङ्ग्रहालय निर्माण पनि बन्दैछ। त्यो वेस्टर्न रिजन डेभलपमेन्ट करिडोर प्रोजेक्टको जुन मास्टर प्लान छ त्यसमा पनि हाम्रो नगरपालिका समेटिएको छ। लुम्बिनीबाट जम्मा 17 किलोमिटरको दूरीमा रहेको हुनाले ऐतिहासिक बोलबम धाम पनि यसमा रहेको र ऐतिहासिक बोलबम धामको मन्दिरलाई संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत पुनर्निर्माण गरी हामी 7.5 करोडको पशुपतिनाथको जस्तै प्यागोडा शैलीमा एउटा भव्य मन्दिर हामी निर्माण गर्दैछौँ।
हजुर।
यसबाट धार्मिक पर्यटनमा ठुलो बढोत्तरी हुने नगरपालिकाले अपेक्षा गरेको छ भने ऐतिहासिक सैना मैना क्षेत्रमा सङ्ग्रहालय निर्माणको काम अन्तिम चरणमा, मतलब त्यो ठेक्का व्यवस्थापन हुनको लागि अन्तिम चरणमा पुगेको छ र मलमला क्षेत्रको विकास, ऐतिहासिक राजापानी कुवा लगायतका जति ऐतिहासिक, धार्मिक र सांस्कृतिक हिसाबले पर्यटकीय हिसाबले महत्त्व राख्ने क्षेत्रहरू छन् ती क्षेत्रहरूको पहिचान गरिसकिएको छ र गुरु योजना निर्माण गरी तिनीहरूको विकास प्रक्रिया, निर्माणको प्रक्रियालाई हामीले स्रोत साधनले भ्याएसम्म नगरपालिकाको स्रोत साधनले सञ्चालन हुने नगरपालिका मार्फत
मेयर साहब, हामी अर्को विषयमा जाउँ। सामाजिक सुरक्षाका क्षेत्रमा नगरका तर्फबाट सञ्चालन गरिएका नयाँ कार्यक्रमहरू चाहिँ के के छन् बताइदिनुहोस् न।
सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि हामी निर्वाचित भएकै वर्ष, आजभन्दा 4 वर्ष अगाडि नै हामीले सबै वडाका सामाजिक सुरक्षा सुविधा भत्ता लिने ज्येष्ठ नागरिकहरूलाई हरेक वडामा अलग अलग ब्याङ्क मार्फत उहाँहरूलाई सहज रूपमा सुविधाजनक ढङ्गले सामाजिक सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। भने हाम्रो वडा कार्यालयले उहाँहरूको नवीकरण गरिदिने, अपडेटहरू गरेर ब्याङ्कहरूमा पठाइदिने। अहिले सिधै ब्याङ्कमा सामाजिक सुरक्षा भत्ताको रकम कोलोनिकाबाट आउने व्यवस्था मिलाइएको छ र एकदम सहज रूपमा एउटा उहाँहरूले चौमासिक रूपमा ब्याङ्क मार्फतै आफ्नो पाएक पर्ने ब्याङ्क मार्फतै वडामै आफ्नै वडामा बुझ्ने प्रबन्ध मिलाइएको छ भने वडा कार्यालयले उहाँहरूको जति कार्डहरू नवीकरण गरिदिने, अरू अद्यावधि गर्ने कामहरूलाई व्यवस्थित रूपमा सञ्चालन गरिएको छ।
मेयर साहब, यो आर्थिक अनुशासनका क्षेत्रमा सैना महिनाको स्थिति कस्तो छ? महालेखाले बेरुजु कति देखाएको छ यसपालि मेयर साहब?
अहिले महालेखाले देखाएको बेरुजुको प्रतिवेदन मैले हेरिसकेको छैन। यो वर्ष हाम्रो बेरुजु अत्यन्त न्यून छ।
हजुर।
यो अत्यन्त न्यून बेरुजुमा हामी रहेका छौँ र हामीले यो अनियमितता भ्रष्टाचारमा शून्य सहनशीलताको नीति सुरुदेखि नै अपनाएका छौँ। र यो अभेन्डा बजेट राख्ने, भइपरि आउने खर्च राख्ने यस्ता कामलाई हामीले सुरुदेखि नै निरुत्साहित गरेका छौँ।
मेयर साहब, यो 4 वर्षमा कतिवटा कानुन बनाउनु भयो यहाँहरूले?
अहिलेसम्म हामीले 3 दर्जनभन्दा बढी कानुन बनाएका छौँ। हामीलाई आवश्यक पर्ने स्थानीय सरकार सञ्चालन गर्न आवश्यक पर्ने स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्र बसेर हामीले 3 दर्जनभन्दा बढी कानुनहरू निर्माण गरेका छौँ।
हामी अन्तिममा छौँ मेयर साहब। संविधानले दिएका अधिकार अनुसार स्थानीय सरकार सञ्चालनका लागि सङ्घ र प्रदेश सरकारबाट गर्नुपर्ने बाँकी कामहरू चाहिँ के के हुन्?
अब सङ्घ र संविधानको अनुसूचीले दिएका सबै अधिकारहरू प्रयोगमा आइसकेका छैनन् र कतिपय अधिकारहरू सङ्घीय कानुनहरू निर्माण हुँदा परस्पर बाझिएका छन्। अहिलेसम्म शिक्षा ऐन तथा नियमावली सङ्घीय सरकारले ल्याउन सकेको छैन।
हजुर।
सङ्घीय सरकारमा रहेको शिक्षा ऐन नियमावलीले यो गणतन्त्र, स्थानीय सरकार र सङ्घीय शासन प्रणालीलाई चिन्दैन। त्यस कारणले शिक्षा क्षेत्रमा काम गर्न गाह्रो भएको छ। वन मन्त्रालयले ल्याएको जुन वन ऐन छ त्यसले हामीले बनाएको प्रादेशिक रूपमा बनेको ऐन नियमावलीसँग बाजेको छ र केही स्थानीय तहलाई दिएका अधिकारहरू पनि खोसिएको अवस्था छ। अहिले पछिल्लो समयमा ऐन कानुनहरू निर्माण गर्दै जाँदा स्थानीय सरकारलाई जुन स्वायत्त हिसाबले विकास निर्माणमा पूर्ण अधिकार दिएर परिचालन गर्ने परिकल्पना सङ्घीय शासन प्रणाली अनुसार राज्य पुनर्संरचना हुँदा संविधानको अनुसूचीमा दिएका अधिकारहरू पनि सङ्कुचन गर्ने कामहरू पछिल्लो पटक बन्दै गरेका कानुनहरूले गरेका छन्।
हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। स्थानीय तहमा समायोजन भएका कर्मचारी संघ फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने भन्दै असन्तुष्ट। जनप्रतिनिधिसँगै फेरियो भक्तपुर नगरपालिकाको शिशु स्याहार केन्द्रको मुहार। मानवीय र शैक्षिक विकास प्राथमिकतामा रहँदा प्रशिक्षकको पनि व्यक्तित्व विकासमा जोड। जुम्लादेखि रारा जोड्ने उर्थुपटमारा सडक खण्ड अवरुद्ध, हिलामै सडकमा यात्रा गर्नै मुस्किल। विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको जनप्रतिनिधिको भनाई। बैतडीको डिला सैनी गाउँपालिकाको व्यावसायिक खेतीमा प्रोत्साहन।
किसानलाई प्राविधिक ज्ञान दिइँदै किसानमा गरेको लगानीप्रति जनप्रतिनिधि पनि खुसी। र डायलिसिस सेवा सुरु गर्ने इलाम नगरपालिकाको तयारी। उपचारका लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने नगरपालिकाको विश्वास।
परिस्थिति असहज छ तर झुक्दैनौ हामी, सुरु गरौँ आफ्नै उद्यम लगाई सानो लगानी।
चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा, बिना धितो 70% सम्मको सहज फाइनेन्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801107600मा मिस्ड कल गर्नुहोस्।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
प्युठान नगरपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न। काठमाडौँका सडकमा थुप्रिएको फोहोर महानगरले उठाउन थाल्यो। पालिका र नुवाकोटको सिसडोलका बासिन्दाबीच फोहोर व्यवस्थापन गर्ने विषयमा 9 बुँदे सहमति। काङ्ग्रेस महोत्तरीका सभापति महेन्द्र कुमार रायले औरही नगरपालिकाको कार्यालय भवन निर्माणका लागि 14 कट्ठा जमिन पालिकाको नाममा रजिस्ट्रेसन पास गरिदिए। अब पालिकाले कार्यालय भवन बनाउने। सप्तरीको कञ्चनरूप नगरपालिकाले बजार तथा पोखरी ठेक्का लगाउने। पालिकाले जारी गर्यो 15 दिने सूचना। सामुदायिक विद्यालयको लेखा परीक्षण गर्न रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले लेखा परीक्षकसँग इच्छापत्र माग गर्यो। इच्छुकले 7 दिनभित्र पालिकामा कागजात पेश गर्नुपर्ने। पर्वतको जलजला गाउँपालिकाले लैनो गाई भैँसी पाल्ने कृषकलाई पोषण भत्ता वितरण गर्न थाल्यो। पालिकालाई दुधमा आत्मनिर्भर बनाउने योजना। सुर्खेतको लेकबेसी नगरपालिकाले नदीजन्य पदार्थको उत्खनन तथा बिक्री वितरणका लागि बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। बोलपत्रमा भाग लिन इच्छुक कम्पनीले पालिकामा सम्पर्क गर्नुपर्ने। ललितपुरको महालक्ष्मी नगरपालिकाको आयोजनामा प्रधानाध्यापकका लागि नेतृत्व विकास सम्बन्धी भर्चुअल तालिम जारी। तालिममा 65 जनाको सहभागिता। बागलुङ नगरपालिकाले प्राविधिक शिक्षा अध्ययनरत जेहेन्दार तथा विपन्न विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउन थाल्यो। कक्षा 9 र 10 मा अध्ययन गर्नेलाई 1000 र 11, 12 र डिप्लोमाका विद्यार्थीलाई 2000 रुपैयाँका दरले रकम उपलब्ध गराइने। गोर्खाको पालुङटार नगरपालिकाले घर नक्सा सम्बन्धी सफ्टवेयर लागू गर्ने। पालिकाले प्राविधिक कर्मचारी लगायतलाई सफ्टवेयरका बारेमा दियो 2 दिन तालिम। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै पहिलो र दोस्रो मात्राको खोप लगाउन पालिकाले तोके केन्द्र। बाँकेको कोहलपुर नगरपालिकाले 9 जना विद्यार्थीलाई प्राविधिक शिक्षा पढ्न छात्रवृत्ति दिने। यसै उत्तीर्ण विद्यार्थीले भेरी प्राविधिक शिक्षालयमा 18 भदौसम्म दरखास्त दिनुपर्ने। झापाको भद्रपुर नगरपालिकाले दोस्रो जनआन्दोलनका शहीद सुरज विश्वासको परिवारलाई मासिक रकम दिने, मासिक 10,000 रुपैयाँ दिने पालिकाको निर्णय। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन सञ्चालन गर्ने, 27 भदौबाट विद्यालय खुल्ने। बाराको जितपुर सिमरा उपमहानगरले बजार क्षेत्रको फोहोर नउठाएपछि आक्रोशित स्थानीयले उपमहानगरको कार्यालय अगाडि नै फोहोर थुपार्न थाले। फोहोर व्यवस्थापनमा पालिकाले ध्यान नदिएको स्थानीयको आरोप। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले विद्यालयमै पठन पाठन सञ्चालन गरेपछि जिल्ला प्रशासन कार्यालयले दियो बन्द गर्न दबाब। स्थानीय तहको अधिकारमाथि प्रशासनले हस्तक्षेप गरेको नगर प्रमुख सन्तोष चालिसेको गुनासो।
औषधि तथा सर्जिकल सामग्री खरिद गर्न मोरङको रङ्गेली नगरपालिकाले बोलपत्र आह्वान सम्बन्धी सूचना प्रकाशन गर्यो। इच्छुक कम्पनीले कागजातसहित बोलपत्रमा भाग लिनुपर्ने। नेपाल इन्भेस्टमेन्ट बैङ्कले सिन्धुलीको कमलामाई नगरपालिकामा शाखा विस्तार गर्यो। नगर प्रमुख खड्गबहादुर खत्रीले गरे शाखाको उद्घाटन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 20 मा जनसेवा सामुदायिक केन्द्र र नवयुवा क्लबको संयुक्त भवन निर्माण हुने भवनको गरियो शिलान्यास। र रामेछापको मन्थली नगरपालिकाले पालिकाको प्रथम नगर विकास योजना तयार गर्यो। योजना तर्जुमा सम्बन्धी कार्यशाला सम्पन्न।
कहिलेकाहीँ समृद्ध हुन ठूलो पुँजी आवश्यक पर्दैन। सही सोच र साहसले नै मानिसलाई त्यो सफलता दिन्छ जसका लागि मानिस कैयौँ प्रयत्न गर्दा पनि हासिल गर्न सक्दैनन्। यस्तै सही सोच र थोरै लगानीमा मनग्गे आम्दानी गर्न सफल भएका छन् बैतडीको डिलासैनी गाउँपालिकाका स्थानीय। स्थानीय सरकारको थोरै सहयोग र लगानीमा व्यावसायिक कृषि खेती गरेर पालिकाको ममरोडा गाउँका 25 घर आर्थिक उपार्जनमा व्यस्त छन्। पालिकाले दियो सिपको सदुपयोग र लगानीको राम्रो फसल गर्दै उब्जनी गर्न कृषक पनि आतुर देखिएका छन्। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट।
बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 3 को ममरोडा गाउँमा 25 घर छन्। यो गाउँका किसान विगतमा परम्परागत रूपले गहुँ मकै खेती नै गर्दैनथे। परम्परागत खेतीबाट विगतमा खासै फाइदा भने हुँदैनथ्यो। परम्परागत खेतीका लागि कडा मेहनत गरे पनि घरमा खान अन्न पुग्दैनथ्यो। तर अहिले उनीहरू व्यावसायिक तरकारी खेतीमा आबद्ध भएसँगै दैनिकी फेरिएको छ। आफै व्यवसायबाट आर्जन भएको पैसाले घर खर्च चल्नुका साथै छोराछोरीका पढाइ खर्च चलिरहेको छ। केही रकम सहकारीमा बचत समेत गर्ने गरेका छन्। विगतमा 1000 रकम बराबरको गहुँ मकै उत्पादन हुने बारीमा अहिले करिब 1 लाखको तरकारी उत्पादन हुन्छ।
हजुर, अब गाउँ बालीमा त्यति फाइदा नआयो, आफूलाई खानलाई तरकारी पनि हुने, बजारमा पनि लग्न अब नगद रुपियाँ हुने, चाहिने खर्च हुने, दिनको 2-4 किलो बेच्न लाग्यो भने नान घर खर्च चलिरहन्छ। सकिन्छ हजुर। दुई चारजनाको परिवारको लागि त टन्न यो दुई पोली हाउस भयो, फसल भयो, खेतीपाती नगर्दा पनि हुन्छ।
ममरोडा अहिले व्यावसायिक तरकारी खेतीको पकेट क्षेत्र भनेर चिनिन्छ। यहाँका किसानले उत्पादन गरेको तरकारी स्थानीय बजार पङ्सेरा, सिमार, गन्ना, बलाज, गोकुलेश्वर लगायतका बजारमा बिक्री हुन्छन् भने उत्पादन बढी भएमा जिल्ला बाहिर तथा तराईका जिल्लामा समेत निर्यात हुने गरेको छ। उनीहरूको बारीमा अहिले काँक्रो, करेला, टमाटर लगायतको तरकारी बाली फलेको छ। खेतमा लटरम्म तरकारी फलेसँगै किसानको मन समेत प्रफुल्ल हुने गर्दछ।
सबै हामीलाई अहिले बहुत लाभान्वित हो रहेछ सर, आगाभन्दा त कतै राम्रो हो रहेछ। अब 200 गाउँ होइन जग्गामा 20,000 कमाउनु भनेको कम नाइ भयो, 20-30 हजार रुपियाँ कमाउनु लाग्यो भने परिश्रम त त्यतिकै नाइ थिए, राम्रो छ। अहिले सरकारले त ठिकै गरिरहेछ, सबैको हाम्रा फसिला रहेछ हाम्रा सबैलाई। अब एकजनाले के गर्नुहुन्थ्यो भने एक गडामा 9 फेरा खन्ने, 9 फेरा जोत्ने, 2 मुठी गहुँ बुनेर उसले 200 गहुँ भए के जीविका आर्जन ऊ नाइहरू थियो।
ममरोडा गाउँका किसानलाई व्यावसायिक तरकारी खेतीमा प्रोत्साहित गर्न गाउँपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। कम लगानी गरे पनि लगानीको सदुपयोग भने राम्रोसँग भएको छ। गाउँपालिकाले कम लगानीमै प्लास्टिक हाउसका सामग्री, उन्नत बिउ बिजन र किसानलाई प्राविधिक ज्ञान दिइरहेको छ।
विभिन्न वडाहरूमा ममरोडामा पकेट क्षेत्र, कृषि पकेट क्षेत्र घोषणा गरेका छन्। त्यो पकेट क्षेत्र अनुसार कृषि उत्पादनका विभिन्न स्थानीय के अरे तरकारीहरू, विभिन्न खालका के अरे स्थानीय उत्पादनहरू भइरहेका छन्। त्यो कृषि शाखा मार्फत के अरे हामी सञ्चालन भएको पकेट क्षेत्र घोषणा गरे अनुसारका त्यस्ता पकेट क्षेत्रहरू निर्धारण गरेको छ। त्यो मार्फत कृषि उत्पादन भइरहेको छ।
धेरैजसो स्थानीय तहले कृषिमा लगानी गरे पनि उनीहरूको लगानीले उपलब्धि लिन नसकेका पर्याप्त उदाहरण देखिन्छन्। केही स्थानीय तहले पानीको सम्भावना नै नभएका अथवा केहीले किसानको काम गर्ने इच्छाशक्ति नै नभएको ठाउँमा लगानी गर्दा उपलब्ध शून्य रहेको कैयौँ स्थानीय तहका उदाहरण देखिन्छन्। तर डिलासैनी गाउँपालिकाले भने व्यावसायिक किसानमा गरेको लगानी निकै फाइदाजनक साबित भएको छ।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। यसअघि विश्राम, विश्राम अघि मूल खबर।
स्थानीय तहमा समायोजन भएका कर्मचारी संघ फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने भन्दै असन्तुष्ट। जनप्रतिनिधिसँगै फेरियो भक्तपुर नगरपालिकाको शिशु स्याहार केन्द्रको मुहार। मानवीय र शैक्षिक विकास प्राथमिकतामा रहँदा प्रशिक्षकको पनि व्यक्तित्व विकासमा जोड। जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध, इलाममै सडकमा यात्रा गर्नै मुस्किल। विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको जनप्रतिनिधिको भनाई। बैतडीको डिला सैनी गाउँपालिकाको व्यावसायिक खेतीमा प्रोत्साहन, किसानलाई प्राविधिक ज्ञान दिइँदै किसानमा गरेको लगानीप्रति जनप्रतिनिधि पनि खुसी। र डायलिसिस सेवा सुरु गर्ने इलाम नगरपालिकाको तयारी, उपचारका लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने नगरपालिकाको विश्वास।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
इलाम अस्पतालले डायलिसिस सेवा सुरु गरेको छ। रोटरी क्लब धरान र इलाम नगरपालिकाले इलाम अस्पताललाई 3 थान डायलिसिस मेसिन हस्तान्तरण गरेपछि पूर्वी पहाडी जिल्लाबाट पहिलो पटक डायलिसिस सेवा सुरु भएको हो। सेवा सुरु भएपछि इलाम, पाँचथर, दाप्लेजुङ र तेह्रथुमका बिरामीले इलामबाटै मृगौला डायलिसिस सेवा पाउनेछन्। तराईका अस्पताल पुग्नुपर्ने बाध्यता हट्नेछ। इलामबाट पालिका खबरका लागि एक रिपोर्ट।
पूर्वको पहाडी जिल्ला इलाम जति सुन्दर छ त्यति नै नगरपालिकाले अघि सारेका योजना पनि। अझ पछिल्लो समय स्वास्थ्य क्षेत्रमा नगरपालिकाले खेलेको भूमिका निकै सराहनीय छ। देख्दा सुन्दर भए पनि इलामका केही नगरपालिकामा स्वास्थ्यको पहुँच सोचे अनुरूप थिएन। धेरैलाई तराईका जिल्ला पुगेर स्वास्थ्य सेवा लिनुपर्ने बाध्यता थियो। डायलासिस गर्न पनि तराई नै झर्नु पर्दथ्यो भने महँगो पनि उत्तिकै हुने गरेको भए पनि शास्तिका बीच सेवा लिन स्थानीय बाध्य थिए। तर नगरपालिकाले गत फागुनमा रोटरी क्लब धरानसँग सहकार्य गरेर नगरपालिकामा नै डायलिसिस सुरु गरेको छ। नगरपालिकाको 15 लाख रुपैयाँ र रोटरी क्लब धरानको 28,75,000 गरी 43,75,000 रुपैयाँ बराबरको मेसिन अस्पताललाई हस्तान्तरण गरिएको थियो। अहिले नगरपालिकाले 3वटै मेसिन जडान गरिसकेको छ। सेवा सुरु गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तालिम दिएको छ भने इलाम अस्पतालमा सेवा सुरु हुने जनाइएको छ।
इलाम अस्पताललाई डायलासिस 3 थान डायलासिस मेसिन हस्तान्तरण गरेको छ, जो चाहिँ नि इलाम जिल्लाबाट विभिन्न अन्य जिल्लाहरूमा जस्तै तपाईँको मेची अञ्चल अस्पताल, नोबेल अस्पताल, त्यस पछाडि बीपीकेएचएस अस्पताल धरानमा डायलासिस गर्न जाने बिरामीहरूलाई चाहिँ यहीँनिर इलाम अस्पतालमै डायलासिस अथवा किडनीका बिरामीहरूलाई चाहिँ डायलासिस गर्न सकिने।
मेसिन जडान भए पनि अझै सेवा सञ्चालन गर्न भने सकिएको छैन। मेसिन सञ्चालनका लागि प्राविधिक टोलीलाई बीपीबाट प्रशिक्षण दिएको भए पनि दोस्रो लहरको कोरोनाका कारण सेवा अघि बढ्न सकेन। कोभिड वार्डलाई फरक बनाएर भए पनि डायलिसिस मेसिन सञ्चालन गर्ने योजना बनाइरहेको अस्पतालले जनाएको छ।
हामीले दुईजना कर्मचारीलाई धरानको बीपीकेएचएसमा चाहिँ डायलासिस मेसिनको ट्रेनिङ लिन पठायौँ। उहाँहरू 3 महिना ट्रेनिङ कम्प्लिट गरेर आइसक्दाखेरि यो सेकेन्ड लहरको कोभिडको सेकेन्ड फेजले चाहिँ नि हामीलाई आक्रान्त पार्यो। त्यो कोभिड वार्ड र डायलासिस मेसिन चाहिँ सँगै एकै ठाउँमा रहेकोले गर्दाखेरि हामीले डायलासिस मेसिनलाई सञ्चालन गर्न सकिरहेका छैनौँ। अब कोभिड वार्डलाई अलिकति व्यवस्थित तरिकाले राखेर डायलासिस मेसिनलाई हामीले यो आबमा एनुअल प्लानमा चाहिँ राखेका छौँ, डायलासिस मेसिन चाहिँ सञ्चालन गर्ने भनेर यो आर्थिक वर्षमा हामीले जसरी पनि डायलासिस मेसिन सञ्चालन गर्छौँ।
मेसिन सञ्चालनमा आएपछि एकपटकमा दुईजनालाई सेवा दिन सकिनेछ। 7वटा मेसिन थप गरेर 10वटा बनाइने लक्ष्य पालिकाले बनाएको छ। डायलिसिस निशुल्क नभई अन्यको तुलनामा सुलभ मूल्यमा नै सुरु गरिने दावी नगरपालिकाको छ।
एकजना HA health assistant लेभलको कर्मचारीहरू नियुक्त गरेर 2 महिना बीपी अस्पतालमा तालिम पनि गराएर ल्याइसकेका छौँ। तर अस्पतालले अहिलेसम्म त्यो सेवा सञ्चालन गरिराखेको छैन र हामी त्यसलाई चाहिँ नियमित रूपमा सञ्चालन होस्, यसतर्फ तपाईँहरूको ध्यान पुगोस् भनेर बारम्बार भन्ने कामहरू गरिराखिएको छ।
यस्तै नगरपालिकाले इलामको स्वास्थ्य सेवालाई व्यवस्थित रूपमा सञ्चालन गर्न विशेषज्ञ चिकित्सकलाई 15,000 र अन्यलाई 5,000 मासिक प्रोत्साहन भत्ता समेत दिइरहेको छ। नगरपालिकाले अस्पतालमा नयाँ सेवा थप गर्दा नागरिकलाई सहज हुने नै छ। अन्यत्र जानुपर्ने बाध्यता अन्त्य हुने विश्वास लिइरहेको भए पनि मेसिनको समय समयमा सफाई र निरीक्षण भने गरिरहनुपर्छ। केही समय सञ्चालन गरेर फेरि बिग्रिने समस्या नआउन पालिकाले ध्यान दिनुपर्छ।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। स्थानीय तहमा समायोजन भएका कर्मचारी संघ फिर्ता गराउन सर्वोच्चका आदेशले मारमा जनप्रतिनिधि। कर्मचारी अभावका कारण सयौं काम रोकिने भन्दै असन्तुष्ट। जनप्रतिनिधिसँगै फेरियो भक्तपुर नगरपालिकाको शिशु स्याहार केन्द्रको मुहार। मानवीय र शैक्षिक विकास प्राथमिकतामा रहँदा प्रशिक्षकको पनि व्यक्तित्व विकासमा जोड। जुम्लादेखि रारा जोड्ने उर्थु पटमारा सडक खण्ड अवरुद्ध। इलाममै सडकमा यात्रा गर्नै मुस्किल। विकासमा गुणस्तरीयता नहुँदा समस्या भएको जनप्रतिनिधिको भनाई। बैतडीको डिला सैनी गाउँपालिकाको व्यावसायिक खेतीमा प्रोत्साहन। किसानलाई प्राविधिक ज्ञान दिइँदै किसानमा गरेको लगानीप्रति जनप्रतिनिधि पनि खुसी। र डायलिसिस सेवा सुरु गर्ने इलाम नगरपालिकाको तयारी। उपचारका लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुने नगरपालिकाको विश्वास। हस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।